होलीमा उपयोग गरिने रङ, अबिर आदिमा प्राय खतरनाक रसायन मिसाइएको हुन्छ। त्यसैले रङ वा अबिर मुख, आँखा वा कानमा नपरोस् भनेर होसियार रहनुपर्छ र रङको चयन गर्दा गुणस्तरमा ध्यान दिन वरिष्ठ छाला रोग विशेषज्ञ डाक्टर अनिल कुमार झाको सुझाव छ।
सबैभन्दा राम्रो चाहिँ रातो हो र त्यो पनि नमिसाइएको प्योर यदि अबिर हो भने, र माइका या सन माइका त्यो टल्किने जुन हुन्छ त्यो मिसाएको हुनु, त्यसले चाहिँ छालालाई धेरै नोक्सान गर्छ। र कसैको स्किन धेरै ड्राई छ भने अबिर रङ प्रयोग गर्नु हुँदैन है। र कसैको स्किन धेरै ओइली छ भने जो एल्युमिनियम पेन्ट भयो, त्यसपछि चाहिँ अरू अलकत्राहरू मिसाएर रङहरू प्रयोग गरिन्छ विकृतिको लागि, त्यो त गर्नै हुँदैन।
सस्तो सामग्रीबाट रङ बनाउन पेट्रोलियम उत्पादन, डिजल इन्जिन तेल, सिसाको धुलो हाल्नाले छाला, रगत, मृगौलाको संक्रमण हुन्छ। त्यस्तै कलेजो, मस्तिष्क र आँखा जस्ता कोमल अङ्गहरूमा गम्भीर असर पर्न सक्छ। टाउको दुख्ने, रिङ्गटा लाग्ने, ज्वरो आउने जस्ता समस्या देखा पर्न सक्छ। घुलनशील रङमा प्राय जेन्सियन भायोलेट भन्ने विषाक्त तत्त्व मिसाइएको हुन्छ। यसले छाला चिलाउने, एलर्जी हुने, फोकाफोकी आउने, छालाको रङ खुइलिने, डर्माटाइटिस जस्ता समस्या निम्त्याउन सक्ने र वर्षेनी होलीपछि छाला रोग विशेषज्ञकोमा समस्या लिएर आउनेको संख्या वृद्धि हुने विशेषज्ञहरूको अनुभव छ।
बिराहरू आउने, त्यसपछि हामी कहाँ होलीपछि पेसेन्ट बढ्छन् यो कुराहरू लिएर, अनि दाग बस्ने, कालो दाग बस्ने, त्यो कुराहरू चाहिँ त्यसमा आउँछ। रङले चाहिँ के हुन्छ भनेदेखि यदि रङ राम्रो क्वालिटीको छैन भनेदेखि रङमा भन्नु झोल रङ या जुन लिक्विड रङमा चाहिँ छैन भने छालामा एकदमै कडा रङ बस्ने।
होलीमा कसै कसैले प्रयोग गर्ने चाँदी जस्तो सेतो एल्युमिनियम ब्रोमाइडले क्यान्सर, रातो र मर्क्युरी सल्फेटरले छालाको क्यान्सर, प्यारालाइसिस, अन्धोपनसम्म हुन सक्छ। त्यसैले यस्तो केमिकल प्रयोग गरेर होलीलाई धमिलो नबनाउनु राम्रो हुने विशेषज्ञको सुझाव छ। रङ खेल्दा सचेत भइयो भने होलीको रौनक पनि रहिरहन्छ। रङ जथाभावी खेल्दा आँखाको दृष्टि गुम्न सक्छ, कानको जाली फुट्न सक्छ। रङ, अबिर, लोलाले आँखालाई सबैभन्दा बढी नोक्सान पुर्याउँछन्। लोलाका कारण आँखाको दृष्टि गुमेको, रङ वा अबिर आँखाभित्र गएर दृष्टि प्रभावित भएका घटना धेरै छन्। त्यसैले फागु पूर्णिमा अर्थात् होलीलाई धर्म र मर्ममा बाँधिएर मनाउँदा वास्तवमा सप्तरङ्गी रङ्गझैँ रङ्गीन बन्ने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।